सिन्धुपाल्चोक घर भएकी आशिका तामाङ विगत 3 वर्षदेखि छाला सम्बन्धी रोगका कारण थला परेकी छिन्। आर्थिक अवस्था नाजुक भएको कारण समयमै उपचार गराउन पाइनन्।
मिल्ने भए आफ्नै आधी मासु बेचेर गर्न हुन्थ्यो, के गर्नु नमिल्ने भएर। बरु यसो त मलाई आधी नै हुन्थ्यो कि बरु त्यस्तोसम्म गर्छ कि पाएको छ कि मलाई अहिले। मान्छेले भन्छ उपचार गरेन भने मेरो मनमा छ कि कतिसम्म भएको छ। मान्छेले गाउँमा गए बच्चाले ए यस्तो बच्चा आयो भने हेला गर्ने कतिसम्म भएको सकेको छ कि मैले त।
अब कहिले घाउ निको हुँदैन होला भन्ने मनमा कुरा खेल्छ अनि रुन मन लाग्छ अनि रोएर बस्छ अनि आफै निदाउँछ अनि पछि बिउजिन्छ।
धेरै सहयोग गर्नुहुन्छ।
पहिलो पटक चाहिँ के भएको थियो जति बेला तपाईँको यस्तो आयो? अब तपाईँ त नर्मल हुनुहुन्थ्यो नि है पहिला, के भएर चाहिँ यस्तो भएको सुरुमा चाहिँ?
त्यो डन्डीफोर जस्तो आएको थियो निधारमा अनि सानो सानो एक दुईवटा आएको थियो अनि पछि बेसरी दुख्यो अनि चौकी गएर औषधि लिएर खाएको अनि फेरि टाउको टुप्पो चाहिँ पाक्ने अनि मुनिको चाहिँ नपाक्ने होइन अनि निचाऱ्यो भने माथिको चाहिँ निस्किने अनि तलपट्टिको भाग निचाऱ्यो भने रगत निस्किने थियो। अनि त्यहाँबाट पछि कति मलमहरू लगाएर निको भयो। मेडिकलमा गएर औषधि मागेको अनि नुहाउने स्याम्पू अनि औषधिहरू दिएर पठाएको थियो अनि खाएको झन् अलि बढी आउन थाल्यो। अनि नडी त्यो के भन्छ अरे मेडिकलको मान्छेले चाहिँ ननिचार्न आफै निको हुन्छ भनेको थियो अनि निचारेन अनि झन् आउँदै गयो। अनि त्यहाँबाट फेरि यतापट्टि अर्को ठाउँमा गएर मेडिकलमा चेक गरेको अनि रगत अनि
मिल्ने भए आफ्नै आधी मासु बेचेर गर्न हुन्थ्यो, के गर्नु नमिल्ने भएर। बरु यसो त मलाई आधी नै हुन्थ्यो कि बरु त्यस्तोसम्म गर्छ कि पाएको छ कि मलाई अहिले। मान्छेले भन्छ उपचार गरेन भने मेरो मनमा छ कि कतिसम्म भएको
साबुन चेक गरेको अनि त्यहाँनिर रगत र पिसाबमा के छैन भनेको अनि फेरि औषधि दिएर पठायो झन् आयो अनि अर्को फेरि खाली चरमा अर्को कुन हस्पिटल रहेछ अनि त्यहाँनिर रगत अनि पिसाब चेक गरेर औषधिहरू दिएर पठाएको अनि साबुनहरू दिएर पठाएको थियो त्यहाँनिर लगाएको निको भएन। अनि
छेउमा नआएछु गनायो बच्चालाई रोग लाग्छ, मान्छे बच्चाको रोग सर्छ कतिसम्म भनेको छ कि मान्छेहरूले
गाउँमा त्यस्तो भन्नुहुन्थ्यो, त्यो पनि सहनु भयो है त।
यतिसम्म भन्छ। तर मेरो छोरी राम्रो भयो भने भएर अब यसै म यदि यो रोगले लगेन भने म देखाउँछु भन्ने चाहिँ मेरो मनमा छ कि। गाउँमा गयो यस्तो गर्ने होइन, बच्चा त हो बिचरा दिनभरि घर बस्न अल्छी लागेर मैसँग जान्थ्यो कि गाउँमा खेती जङ्गल जाँदा पनि जहाँसँग जान्थ्यो कि त्यस्तो भन्थ्यो कि मान्छेहरूले।
टेन्सन नलिनुहोस्, तपाईँको छोरी उपचार हुन्छ, राम्रो हुन्छ, मेडिकल जानुहोस्, सबै साथ सहयोग गर्नुहुन्छ।
नानी नरुनुहोस्, तपाईँ चाहिँ फेरि किन
आमा रोको
निको हुन्छ
रुनुहुन्न, निको भइहाल्छ नि।
निको हुन्छ। हामी छौँ सबै सारा संसार नेपाली देश विदेशबाट पनि तपाईँहरूलाई चाहिँ एकदम
तर मैले उपचार गरेको असर लागे भए यसरी अहिले मान्छेको अगाडि होइन यसरी भिख मागे होइन मान्छेको अगाडि
होइन, आफ्नो बच्चालाई तपाईँले आफूले जन्माएको बच्चा यस्तो होस् भन्ने त कसरी सोच्नुहुन्छ र होइन? तपाईँले अहिले भन्नु उपचार गर्दा गर्दै होइन, तपाईँले कति कुराहरू भोगेर आफ्नो बच्चालाई तपाईँले आज यहाँसम्म ल्याउनु भएको छ। तपाईँको कुरा भगवान्ले पनि सुनेको हो, अब भोलि राम्रो हुन्छ, भगवान् हुनुहुन्छ।
त्यही त यस्तो होइन यही रोगले लग्यो राम्रो भयो भने मलाई यस्तोसम्म भने मान्छेहरूले भनेको छ कि यस्तोसम्म कतिसम्म गरेछ भने मलाई थाहा मलाई छ कि
यो नलिनु दिदी, मान्छेको ज्यान हो, आराम बिराम हुन्छ, सबै जहिले नै एउटै हुँदैन।
भन्दा बच्चा बिरामी यस्तो यसलाई त के थाहा र होइन। अनि मान्छे गनायो यस्तो भयो यो बच्चा यस्तो रोग लागेको मलाई तर हामी यस्तो एउटै ओछ्यानमा सुत्छ हामी सबैजना एउटै थालमा खान्छ अहिलेसम्म लु सानो भए त हामीलाई सर्दैन त त्यस्तोसम्म भनेको छ कि मलाई भनेको छ कि गाउँघरमा भयो आफन्त होइन अरू भने गाउँमा भन्छ कि आफन्त
त्यस्तो भन्छ है, भन्यो है गाउँतिर आफ्नो आफन्तहरूले पनि भन्यो
गनायो, नजिक नआइजा भन्ने त्यस्तो किसिमको पनि आयो।
गनाउने कोराएको भन्ने कतिसम्म भनेको छ कि। तर होइन भगवान्को खेल अब यस्तो हुन्छ भन्ने हामीले सोचेको पनि थिएन होइन, यो बच्चा यस्तोसम्म हुन्छ भनेर। तर नसोचेको भयो, तर नसोचेकै भएको छ भनेको छ कि मान्छेहरूले नि यतिसम्म भनेको छ भने त हाम्रो मनमा छ।
तपाईँलाई के लाग्छ दिदी, जस्तो भगवान्ले पनि कस्तो दुःख दिएछ है सानैमा हेर्नु त।
मलाई त त्यो लाग्छ। यसले पनि कति भन्छ यस्तो मैले गुमो सर्दाखेरि यति यसले पनि भन्छ कि मलाई यस्तो राख्नुभन्दा बरु म मर्न पाएँ कति हुन्थ्यो भनेर भन्दाखेरि कस्तो लाग्छ कि आफूलाई भन्छ।
उसले नै भन्छ, त्यस्तो भन्छ।
पोहोर दसैँमा पनि लुगा, अस्ति दसैँमा लुगा किन भनेको बहिनी चाहिँलाई लुगा किन, यसले मम्मी म मऱ्यो भने लुगा जलाउनु पर्छ नकिन है मम्मी भन्छ, कस्तो लाग्ने गरी भन्छ कि।
ल दिदी,
तर कस्तो लाग्छ कि यस्तो भन्दाखेरि। अनि हुन त अनि हामीले नि उपचार गरेको असल निको भए भए अहिले यस्तो गरेर होइन मेरो मिडियामा हाल्नु पर्ने थिएन कि हामीले पनि अब यस्तो गरी पर्ने थिएन मान्छेको।
यो अवस्थामा आउनु पर्ने
अरे अहिले हुन त मेरो नि शत्रु कति छ मित्र कति छ, ए कसैले भन्छ एउटा छोरीको उपचार गर्न नसकेको भन्छ होला कि कसैले।
बत्ती बाल्नु न दिदी।
चलिरहेर।
तर यस्तो हामीले गरेको अनुसार निको भयो भने चाहिँ यसरी मान्छेको अगाडि यस्तो गरेर चाहिँ भन्नुपर्ने थिएन कि।
केही नमान्नु दिदी, त्यो आयो अब सबै मान्छे बिरामी हुन्छ।
आशिका बहिनी तिमी रोको, नरुनु नरुनु। यति धेरै मान्छेहरूले तपाईँलाई माया गर्नु भएको छ, तपाईँ चाँडै निको हुन्छ है। तपाईँलाई निको बनाउनको लागि यहाँ हस्पिटलसम्म लिएर आउनु भएको हो नि त।
यता हेर्नुहोस् त आशिका,
यता हेर्नु त, हामी छौँ अनि हामी तपाईँ भनेर आएको हो नि त।
निको हुन्छ,
निको हुन्छ है।
दुख्ने बोल्ने हुन्छ हो तपाईँलाई?
दुख्छ,
अनि के चाहिँ हुन्छ अलि धेरै जस्तो समस्या? अब तपाईँको बाहिरी समस्या त देखाएको छौँ, चिलाउँछ हो धेरै?
चिलाउँछ कति धेरै
बोल्नु।
अब पहिला त रातभरि सुताइन्थ्यो हो, छटपटेर हिँड्ने हिँड्ने गर्थ्यो, रातभरि सुतेन थियो, त्यसरी हिँड्थ्यो। मैले गर्नु त कति गरेको, लामा झ्याङदेखि सबै गरेको, सक्ने जति सबै गऱ्यो। हस्पिटलमा अब गएर बोलाउँदा आफ्नो कोठा थिएन कि, ससमा बसी बसी कति गरेको हो कि, यसलाई कतिसम्म गरेछ भनेको गरेछ कि हामीले नि नगर्थ्यो। अब त्यतिखेर गरेको उपचार लाग्यो भए अहिले यस्तो गरी मिडियामा आएर यस्तोसम्म चाहिँ हुनुपर्ने थिएन कि मान्छेको अगाडि मान्छेले हुन त सबैको मन एउटा हुँदा कोहीले भन्छ होला यस्तो एउटा भएको छोरी पनि उपचार गर्न सकेन भन्छ होला मान्छेहरूले होइन। तर हामीले
भन्नेले त यो संसारमा जे पनि भन्छ होइन, भनेको पछि चाहिँ
त भन्छ, तर हामीले नि कति गरेको है, तर यति गरेको अनुसार यसको उपचार लाग्यो भए अहिले यसरी मान्छे मिडियामा यसरी चाहिँ मान्छे अगाडि यसरी उपचार गर्नु पऱ्यो भने चाहिँ यसरी चाहिँ गर्नुपर्ने थिएन कि।
नरुनु दिदी, भगवान् छन्, भगवान्ले तपाईँलाई साथ दिन्छन्।
किन नि
यहाँ यसो इन्टरभ्यू भइरहेको तपाईँ हेर्नु पर्दैन दिदी। अब हस्पिटलले चाहिँ के भनेको छ यहाँ?
अहिलेसम्म त खोइ केही नै भन्ने छैन, भएको छैन। अब त्यो त रिपोर्ट त भर्खर आएछ, हेरेको छैन कि। अब रिपोर्टहरू चाहिँ आएछ, अब सबै आइसकेको छ, डाक्टरै आउनु भएको छैन।
ए रिपोर्ट चाहिँ आइसकेको छ। हस्पिटलमा चाहिँ कहिले ल्याउनु भएको थियो यहाँले?
हामी आएको हुन त आशिका दिदीले चाहिँ भन्नुभएको छ डाक्टर यो हस्पिटलमा लानुपर्छ भनेर। हिजो चाहिँ हामी आफैले गाडी भएर तिरेर आफै आएको हो कि।
ए
तपाईँहरू आफै आफै आउनु भएको लिएर?
हजुर हजुर, हिजो आएको
हिजो आउनुभयो है? ए हजुर।
ठिक छ, तपाईँले आफ्नो छोरी राम्रो होस्, आफ्नो छोरीको सफल उपचारको लागि दुनियाँ जसको जे अपमान अनेक सहेर पनि तपाईँले आज यो हस्पिटलसम्म लिएर आउनुभएको छ। देश विदेशको हरेक नागरिकले तपाईँहरूलाई सपोर्ट गर्नुभएको छ, त्यही भएर चिन्ता नलिनुहोस्, ठिक हुन्छ है दिदी, नरुनु ल है।
हुन्छ।
आशिका बहिनी
बहिनीसँग थोरै जोड्यौँ न, कतिको मनमा निको हुन्छ भन्ने चाहिँ छ तपाईँलाई अहिले? छ है?
छ, ठिक हुन्छ है।
धेरै
मम्मीसँगै उनी रुँदो रहेछ। नरुनु ल, मम्मीलाई नरुनुहोस् भन्नुहोस् है ल।
तपाईँलाई धेरै चिलाउँछ है? शरीरभरि यस्तो सबै घाउ नै घाउ छ है तपाईँको अहिले? छ है? स्कुल चाहिँ जान छोड्नु भयो कि अहिले के छ त? अनि कति वर्ष भयो स्कुल जान छोड्नु भएको?
3 वर्ष भयो।
3 वर्षै भयो। कति क्लासमा पढ्दाखेरि यस्तो भएको? 4मा पढ्दा? स्कुल त जान मन लाग्छ नि है?
किन नआइज भन्नुहुन्छ हो स्कुलमा? नआइज भन्नुहुन्छ?
किन
स्कुल
स्कुलमा किन नआइज भनेको सरहरूले?
होइन,
साथीहरू चाहिँ भन्छ अरे के रोग सर्छ, उता बस्छ गनाउँछ, त्यही त हो नि।
ए गनाउँछ पनि भन्छन् है?
ए साथीहरूले त्यस्तो भनेको?
हिँड्न चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँ अहिले? सक्नुहुन्न?
अलिअलि मात्रै सक्छ, अलिअलि मात्रै सक्छ।
हजुर, अलिअलि मात्रै सक्नुहुन्छ? ए
स्कुल चाहिँ जानु मन लाग्छ आशिका? मन लाग्छ? पढ्न मन लाग्छ? हो?
बिचरे
केही सपना छ? केही ठुलो ठुलो मान्छे के बन्ने, पढेर के बन्छु भन्ने लागेको थियो?
ठुलो मान्छे
के बन्ने हो रे?
ठुलो मान्छे भनेर विदेश जाने।
ए ठुलो मान्छे बनेर विदेश जाने?
विदेश जाने?
बिचरे। अब चाहिँ सन्चो हुन्छ है।
सन्चो हुन्छ,
अब सन्चो भएर अनि फेरि पनि स्कुल गएर पढेर अनि त्यसपछि विदेश गएर पैसा कमाएर अनि ठुलो मान्छे बन्ने है ल। अनि तपाईँलाई धेरैजनाले बाहिरबाट सहयोग गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, अझै गर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै
केही भन्ने हुन्छ दिदी।
हुन्छ हस्।
हस् हस्।
आमालाई अलिकति अब के कस्तो लागेको छ मनमा, निको हुन्छ भन्ने त छ नि है दिदी हजुरलाई?
लाख हुन्छ होला जस्तो लाग्छ हुन त। अब खोइ के हुन्छ त्यो त अब भगवान् जान्नु है। अब के गर्नु र, अब पनि निको भएको नभएन भएर मेरो बल्झेको हो। अब चाहिँ नबल्झे हुन्थ्यो भन्ने मात्रै त्यही लाग्छ कि।
अहिले तपाईँले एउटा कान्छी छोरी चाहिँ घरमै छोडेर आउनु भएको छ। ए बिचरा के भन्छन्, सानी छिन् हो उनी चाहिँ?
6, 7, 8 वर्षको हो।
7-8 वर्षको। आउँछु भनेर पिर गरिनन्, पिराइनन्?
ऊ त माइतमा आमासँग राखेको छ।
ए श्रीमान र तपाईँ आउनु भएको?
हजुर,
तपाईँको आर्थिक अवस्था चाहिँ कस्तो छ?
यस्तै हो नि गाउँघरको, अब यस्तै हो, के भन्नु र अब।
खेतबारी गर्ने, त्यही खाने होइन?
त्यति हो, त्यही हो।
हुन्छ हुन्छ, हस् ल।
हस्, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना।
केही छ
त्यही त राम्रो
आशिकाले अन्तिममा केही भन्नुहुन्छ? धेरैले हेरिराख्नु भएको छ, निको हुन्छ निको हुन्छ भनेर धेरैले कामना पनि गरिराख्नु भएको छ। के भन्ने हुने तपाईँलाई माया गर्नुहुने दर्शकलाई के भन्नुहुन्छ तपाईँले? केही छ?
धन्यवाद भन्छ होइन?
हो
धेरै धेरै धन्यवाद सबैजनाले सहयोग गर्नुभयो।
कति मिठो बोल्ने फेरि है, आवाज त कति मिठो क्या।
साथीहरूले
उनीहरू त आफ्नै घरतिर काममा बिजी हुन्छ।
आउनु
तिमी नजिक गए पनि नजिक नआऊ भन्छन् होला है, डराएर क्या।
हो?
आफ्नो पहिला चाहिँ भन्थ्यो, अनि मिसले कराएपछि चाहिँ भनेको छैन।
गाउँतिरको साथीहरू देखाएर उनीहरूसँगै गएर खेलाउनु भन्ने चाहिँ हुन्छ कि हुँदैन?
हुन्छ,
हुन्छ है। खेल्न मान्दैनन्?
म खेल्नै सक्दैन। अनि
खेल्न सक्दैन है। अरू जस्तै हिँड्ने कहिले होला?
खोइ
छिटै आउँछ है। एक्लै घरमा हुँदा चाहिँ के के कुरा दिमागमा सोच्नुहुन्छ तपाईँले? के
यत्तिकै मनमा कुरा खेलाउँछ अनि आफै रुन मन लाग्छ। अनि
मनमा कुरा खेल्छ? के के कुरा खेल्छ भन्नु न।
अब कहिले घाउनेको हुँदैन होला भन्ने मनमा कुरा खेल्छ, अनि रुन मन लाग्छ, अनि रोएर बस्छ, अनि आफै निदाउँछ, अनि पछि बिउजिन्छ।
तपाईँ त सुत्दा पनि खाटभरि सबै त्यो झर्दो रहेछ है छालाहरू। निको हुन्छ, आत्तिनु हुँदैन। बोल्न कस्तो ट्यालेन्ट हुनुहुँदो रहेछ तपाईँ है। के थियो तपाईँको सपना भविष्यमा? के बन्छु भन्ने लाग्थ्यो?
सोचेको त छैन।
सोचेको छैन?
सोच्ने उमेरमै बिचरा यस्तो हुनुभयो होइन? अहिले चाहिँ कति वर्षको हुनुभयो?
12मा लाग्छ।
12 है। दिदी उहाँको पहिलेको फोटो पनि होला है तपाईँसँग? छ है? ए हुन्छ, हामीलाई उपलब्ध गराइदिनु होला। के गर्नु?
हुन्छ,
हस् दिदी, अन्तिममा के भन्नुहुन्छ नेपाली दर्शकहरूले जुन नानीको स्वास्थ्यलाई होइन अब राम्रो होस् भनेर धेरैले चाहिराख्नु भएको छ, धेरैले सहयोग गर्दै हुनुहुन्छ र गरि पनि सक्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूले?
त्यो त सबैको सोच त्यही हो, यसले राम्रो भइदिए हुन्थ्यो भन्ने सोच छ होइन, सबैको त्यही राम्रो भयो, मेरो पनि त्यही हो, राम्रो भइदिए सबै तपाईँहरूले गर्नुभयो मिहिनेत खेरो जाने थिएन होइन। सके नसके अब सबैले भएर दियो कि नभएर दियो कि अब त्यो त होइन आफ्नो ठाउँमा होला। अब गर्नुभएको छ, सहयोग गर्नुभएको छ एकदम। अब के त्यो मनैदेखि धन्यवाद तपाईँलाई। अब बच्चा राम्रो भयो, यसै राम्रो भयो, अब नराम्रो भए पनि अब के गर्नु होइन, उसको भाग्य यति रहेछ भने त्यति हो, अब के हो र, त्यस्तै हो। अब राम्रो हुन्छ जस्तो लाग्छ लाङ्गा चाहिँ, अब त्यही हो, अब
राम्रो हुन्छ, राम्रो।
राम्रो हुन्छ।
सोचे जस्तो भए त राम्रो हुन्छ, अब त्यही त हो नि, अब भन्न सकिँदैन के हुन्छ के हुँदैन भन्ने कुरा त। अब
हुन्छ ल, आत्मबल बढाउनु होला, केही पनि हुँदैन है।
हस् हुन्छ ल, हस् ल,
है के खानुभयो त तपाईँले आज?
मैले बिहान दुध र अन्डा खाएको, अनि अघि नै भात दाल साग अनि के भन्छ आलु अनि बट्टाको तरकारी खाएको।
ए औषधि नि खाइराख्नु भएको छ है? भित्र त सबै ठिक छ है, बाहिर छालामा
त्यही त अलि रिपोर्ट आएपछि थाहा हुन्छ कि, अब रिपोर्ट आउनु त आयो, अब हेर्ने मान्छे अब हेरेपछि थाहा हुन्छ कि।
थाहा हुन्छ है। हस् ल, राम्रोसँग बस्नुहोस् है त।
हस्।
हस्
ल नमस्कार।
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 त्यही टोप्पा घर चाहिँ, हाम्रो घर चाहिँ टोप्पा।
हजुर, तपाईँको छोरी है, तपाईँहरूलाई अब तपाईँ आमा हुनुहुन्छ, जन्म दिनुभयो, धेरैले कराउनु भयो कि किन उपचार नगराइदिनु भएको, अहिलेको जमानामा पनि यस्तो रोग पालेर राख्न दिने कस्तो आमा होला, कस्तो परिवार होला भनेर धेरैले गाली गर्नुभयो कि के भएको हो तपाईँको छोरीलाई खासमा?
हजुर,
थोरै जाउँ न।
घाउ जस्तो आएको कि निधारमा घाउ जस्तो आएको, एलर्जी रहेछ क्या र, अनि मसिनो घाउ बिबिरो जस्तो आएको थियो कि निधारमा, अनि त्यसको टुप्पा पाक्ने, निचार्यो भने टुप्पा चाहिँ सेतो अनि त्यो फेदमा चाहिँ रगतै आउने भएको थियो। अनि त्यस्तो गर्दा हामीले खारीचौरमा लग्यो, खारीचौरमा हस्पिटल लग्यो, त्यहाँ के भन्छ सदबार हस्पिटल, त्यहाँ जाँदाखेरि रगत चेक गर्यो, मुत पनि चेक गर्यो, सफा छ भन्यो। अनि त्यहाँबाट अनि दबाई दियो, स्याम्पू नुहाउने स्याम्पू दियो बच्चालाई, नुहाउने स्याम्पू लाउने मलम दिँदा अनि निको भएन, नभएर झन् उल्टै टाउको भर्यो कि छोरीको घाउले टाउको भर्यो। अनि नाक मान्छेहरूले भने जोगान हेरेर नाक लाग्यो भन्यो, नाकहरू मल्छाउने सबै गर्यो, गर्नुपर्ने झाँक्री धामी झाँक्री सबै गर्यो।
अनि नाक लाग्यो भने
अनि लास्टमा हामीले आनन्दवनमा लग्यो बच्चालाई, बालकान्ति लग्यो।
होइन बालकनी।
अनि बालकान्तिमा 4-5 महिना ल राख्यो, तर भर्ना चाहिँ गरेन, दबाई दिने होइन मलम दिने गर्यो, भएन। अनि त्यहाँबाट अनि आनन्दवनमा लग्यो, त्यहाँ अनि मासु काटेर रिपोर्ट घर गऱ्यो। अनि त्यहाँ नि सकिँदैन भनेर अनि हामीले त्यहाँ ल्याएको के वीर हस्पिटलमा। अनि त्यहाँ राख्यो 15-20 दिन राख्दाखेरि चट्टै हराएर निको राम्रो यस्तो कञ्चन भएर आएको थियो। अनि दसैँ आउन लागेको थियो, भदौमा हो। अनि त्यहाँबाट निको भएर आएर अनि त्यसपछि दसैँ आयो, दसैँभित्र अनि फेरि बल्झ्यो कि उयसको बल्झ्यो। अनि बल्झेर नि फेरि हामीले त्यहाँबाट हस्पिटल ल्याउँदाखेरि भर्ना गर्नु पर्दैन, निको यति हिँड्न चाहिँ सक्ने थियो, तर यसरी रोग चाहिँ थियो, तर हिँड्न सक्ने थियो कि त्यतिखेर। अनि भर्ना गर्नु पर्दैन, दबाईले खाए हुन्छ भन्यो। अनि त्यहाँबाट दबाई गर्दा नि गऱ्यो हामीले, कति गऱ्यो अनि भएन। अनि त्यही त हो नि, अब आफूले सक्ने जति सबै गऱ्यो कि हामीले आफूसँग भएको पैसाहरू सबै गरेर गऱ्यो। अब त्यस्तो हुँदैन, नभएपछि अब लास्टै हिसाब पुग्यो क्या हाम्रो। अब त्यही हो अवस्था, त्यही गाउँघरमा बस्ने त्यही त हो नि, अब खेतीपाती गर्ने त्यही हो। अनि अब
भनेपछि पछिल्लो समय चाहिँ आर्थिक अवस्थाकै कारणले तपाईँहरूले उपचार गर्न नल्याउनु भएको हो?
त्यही हो, त्यही हो, हजुर हो।
ए,
गऱ्यो, गर्न जति गरे पनि नहुने रहेछ। अब यसको अन्तिमै हो, यति नै हो क्या र भन्ने जस्तो लाग्ने क्या। अब जे गर्दा नभएपछि अब अनि त्यही भएर अनि अब के त नि आफ्नो कमाइ छैन, त्यही त हो। अलिअलि एकजनाको कमाइ कति चाहिँ हुन्छ र, यत्रो परिवार पाल्नु पऱ्यो, खेती हामी त खेतीपाती मात्र गर्ने मान्छे। अनि अब यसै गर्दा नहुने, ऋण पनि छ कि, यसलाई उपचार गरेको ऋणहरू पनि छ। अब अनि
पहिला उपचार गरेको ऋणहरू?
ऋणहरू छ। अनि त्यही भएर नि अब जति गर्दा पनि नभएपछि अब हुँदैन क्या र भन्ठाने हामीले नि। अब अनि त्यही भएर अनि गर्दै जाँदा नि एउटा अङ्कल भेट्नुभयो कि, त्यो तल हाम्रो घरमा तल लाम्साको अङ्कल, त्यो अङ्कलले पो अनि त्यो एउटा दाइलाई भनेर पठाएछ, त्यस्तो घाउ छारे हो, मलाई पठाइदिनु, त्यो बच्चाको फोटो खोजेर पठाइदिनु मलाई, म इन्डियाबाट दबाई ल्याउला गएर उपचार गर्छु भन्नुभएको रहेछ। अनि त्यो अङ्कललाई मैले पछि त्यो दाइलाई भेट, दाइले नम्बर दिनुभयो, मैले त्यो अङ्कलसँग फोन गरेँ, मैले बोलेँ, त्यो अङ्कलले मलाई फोटो खिचेर भन्नु, अब ठुलो मोबाइल छैन फेरि अरू बहिनीहरूलाई भनेर अनि भिडियो खिचेर पठाएपछि त्यो अङ्कलले त्यही भिडियो चाहिँ इन्डिया पठाउनु भएछ। अनि त्यहाँबाट लाउने दबाई खाने दबाई सबै मगाउनु भयो अङ्कलले। अनि त्यो मगाएपछि अनि यसलाई लाउने खाने गर्दा अलिक सुधारै भएको थियो, भए पनि अब त्यो अब के भन्नु, त्यो हस्पिटलको त्यो मात्रै भएर नहुने भयो रहेछ।
हजुर।
अनि त्यो भएर सबैले भन्यो। अनि त्यही अङ्कलले हो, फेरि हामीलाई थाहा थियो, अङ्कलले पो अनि त्यो पत्रकार ल्याउनु भएको रहेछ। अनि फोटो म त त्यो पत्रिका छाप्ने भन्नु मात्रै भन्नुभएको थियो, गोर्खापत्र छाप्छ मैले भन्नुभएको थियो, म त्यो पत्रिकामा छाप्ने मात्रै होला भने फोटोहरू चाहिँ खिचेर लानु भएको थियो, भिडियोहरू पनि बनाएर लास्टमा हाल्नु भएर चाहिँ फेसबुकमा, त्यहीँबाट हो कि सबैले थाहा पाएको चाहिँ।
अहिले यहाँसम्म ल्याउन तपाईँ सफल हुनुभयो।
ए हजुर हजुर, छोरी दुइटा हो, जेठी कान्छी सानै छ, सानै छ, यहीँ हुनुहुन्छ,
तपाईँको छोराछोरी चाहिँ कति हो दिदी? छोरी उहाँ चाहिँ कान्छी हो, उहाँ जेठी, अर्को कान्छी छ। तपाईँको श्रीमान यहीँ सँगै हुनुहुन्छ? अर्को छोरी त राम्रै छ नि होइन तपाईँको है?
राम्रै छ, ऊ मात्रै हो। हजुर लाग्छ नि कस्तो अब उसले खुवाउनु पर्ने हगाउनु मुताउनु गर्दा कस्तो झ्याउ कस्तो लाग्छ नि लाग्छ त, अब के गर्नु।
कस्तो दुःख लाग्छ होला है आफ्नो छोरी अब यो हुँदाखेरि।
पिर गर्न हुँदैन, अब ठिक हुन्छ नि होइन।
अब नरुनुहोस्, तपाईँलाई अहिले तपाईँको छोरीको उपचारको लागि उहाँलाई चाहिँ उपचारको लागि धेरैजनाले सपोर्ट पनि गरिराख्नु भएको छ अनि सबैजनाले माया गरिराख्नु भएको छ बहिनीलाई। बहिनीको स्वास्थ्य उपचार चाहिँ अझ राम्रो होस्, सफल होस् भनेर आज हामी यहाँ आयौँ र अस्ट्रेलियामा रहनुभएका एकजना समाजसेवी हुनुहुन्छ देव कुमार पाखरिन, उहाँले चाहिँ बहिनीको आशिका तामाङ बहिनीको लागि चाहिँ केही सहयोग पठाइदिनु भएको छ। उहाँको साथी समाजसेवी आदरणीय दाई प्रसुन थिङ तामाङ आउनु भएको छ, उहाँले नै भन्नुहुन्छ। दाई कति सहयोग पठाउनु भएको छ?
हजुर, यो विगत केही दिन अगाडिदेखि एकदम सञ्जालमा, सामाजिक सञ्जालमा चाहिँ हाम्रो बहिनी आशिका तामाङको बारेमा हामीले थाहा पायौँ र त्यसै क्रममा हाम्रो समाजसेवी सम्धि अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले पनि थाहा पाइसकेपछि उहाँ र मेरो संवाद भयो र सम्धि उहाँलाई चाहिँ अब हामीले चाहिँ उहाँ काठमाडौँ चाहिँ अस्ति नै थाहा पाएको काठमाडौँ, अब उहाँ चाहिँ भ्याली बाहिर हुनुहुँदो रहेछ। अनि हामीले प्लान पनि बनाएको थियौँ, यदि उहाँ काठमाडौँ आउनुहुन्न भने हामी त्यहाँसम्म गएर भए पनि सहयोग गर्ने एउटा योजना बनाएको थियौँ र झन् काठमाडौँ आउनुभयो, साह्रो खुसी लाग्यो। अनि मैले सानो सहयोग लिएर हाम्रो पवित्र म्याम जुन हुनुहुन्छ पत्रकार तथा समाजसेवी, उहाँ हामी मिलेर चाहिँ अब सानोतिनो सहयोगहरू गर्दै आएको छौँ। उहाँ त्यही सहयोग गर्ने क्रममा आज पनि हाम्रो पत्रकार समाजसेवी म्याडम हामी र हाम्रो सम्धिले दिएको सहयोग लिएर आएका छौँ।
हजुर, दिनु कति पठाउनु भएको छ?
कति सहयोग ल्याउनु भएको छ दिनुहोस् न सहयोग।
हजुर,
कति पठाउनु?
रुपियाँ 10,000 सहयोग उहाँले पठाउनु भएको छ।
यो गर्नुपर्छ।
गनेर दिनु न।
अस्ट्रेलियामा रहनु भएको एकदमै ठुलो समाजसेवी, पछिल्लो समय सामाजिक कार्यमा एकदमै धेरै उहाँ अग्रसर हुनुहुन्छ, देवकुमार पाखरिनजीले पठाउनु भएको।
बच्चालाई दिने, बच्चाबाटै हुन्छ।
पक्कै पनि उहाँलाई एकदमै धेरै धेरै धन्यवाद भन्दै तपाईँहरू दुवैजनाले हस्तान्तरण गरिदिनुहोस् न।
हस्तान्तरण।
ओके, बहिनीलाई ल आशिका
हजुर
अनि बच्चा दुई हात अर्को हातमा न।
ल नानी बिचरा आमा नि। ल ल के भन्नुहुने देवजीलाई? अस्ट्रेलियामा हुनुहुन्छ तपाईँ, भवानी पाखरिन हुनुहुन्छ, तामाङ नै हुनुहुन्छ।
धेरै धेरै धन्यवाद।
तपाईँलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नुभएको छ, फेरि थप भोलिको दिनमा पनि उहाँले सहयोग गर्छु भन्नुभएको छ हजुरलाई।
हुन्छ।
ओके छ त है।
ल हस्।
हस्
ओके, अहिले सहयोग आइरहेको छ है तपाईँहरूलाई अहिले पछिल्लो समय?
हजुर आइरहेछ। हजुर
अब केएमसी हस्पिटल त विगत लामो समयदेखि एकदमै दुखी पीडितलाई हेल्प गर्दै आइराखेको हस्पिटल पनि हो। के भन्नुभएको छ यहाँको सञ्चालक डाक्टर सुनिल शर्मा सरले?
दाइकोबाट खिच्ने फोटो खिच्ने दाइ पठाइदिनुहोस् तपाईँ भिडियो है।
भेट्नुभयो उहाँहरूसँग? भेट भएको छैन है? के होला त अब डाक्टरले अब रिपोर्ट कहिलेसम्म दिन्छु भन्नुभएको छ तपाईँहरूलाई?
रिपोर्ट आइसकेको छ, खोइ थाहा भएन। तर मुना दिदीले चाहिँ यस्तो के भन्नुभएको छ भने त्यो हस्पिटलभित्रको जति सबै त्यो उपचारको त्यो खर्च उसले त्यही दिदीले बिहोर्नु भन्नुभएको छ, बिहोर्छु भन्नुभएको छ, दबाईको मात्रै हामीले तिर्नुपर्ने भनिरहेछ।
हजुर,
को दिदीले?
मुना के अरे निरौला
निरौला जुन
ए ए ए
दिदीले। हजुर हजुर हजुर
आशिका तामाङ
त्यो त हस्पिटलले पनि।
ओहो,
त्यही भन्नुभएको छ त्यो दिदीले।
ओके, हस्पिटलको उहाँ हाम्रो डाइरेक्टर सर पनि भेट्न आउनुहुन्छ भन्नुभएको छ, कहिले अरे सोमबारतिर आउनुहुन्छ भन्नुभएको छ।
सोमबार आउँछन् भन्नुभएको छ।
उहाँले पनि हेल्प गर्नुहुन्छ उपचारको लागि
म पनि सामाजिक कार्यमै हो,
हजुर
सामाजिक
एकदम। यो केएमसी हस्पिटल चाहिँ एकदमै धेरै गरिब दुखी भनौँ न, कसैलाई समस्या परेको छ भने चाहिँ उहाँहरूले चाहिँ एकदम धेरै सपोर्ट गर्नुहुन्छ।
सांसद हो होइन।
हजुर
आशिका बहिनीलाई पनि भेट्न उहाँ चाँडै आउनुहुन्छ लाग्छ हामीलाई। आशिका तामाङ बहिनीको लागि पनि उपचारको लागि चाहिँ थप केएमसीले चाहिँ अझ सहजीकरण गर्नुहुनेछ होइन।
केही छ त अब बहिनीलाई कतिको मिस गरिरहेको छ? आशिकासँग अलिकति कुरा गर्नु पर्यो है अब, होइन?
आशिकाजीसँग अलि राम्रो कुराकानी गरौँ न।
ए यो यसलाई पनि राख्नु दिदी। ल, आशिकासँग के के भन्न छ भन्ने ल, अलिअलि कुराकानी गरौँ अनि त्यसपछि छुट्टिने।
ल
तपाईँ पनि त्यही बस्नु, केही छैन। ल,
के भन्ने त मैले?
के भन्नु मन छ? केही छैन। कहिले निको होला जस्तो भएको छ कि छैन?
छ।
छ है। बहिनीलाई के भनेर आउनु भयो घरबाट निस्किने बेलामा?
बहिनी त मभन्दा अगाडि नै मामा घर
ए हो र, भेटै भएन बहिनीसँग?
अगाडि नै गएको हो क्या ऊ त।
अगाडि नै गएको। अनि बहिनीले के भन्नुहुन्छ तपाईँको यो घाउ देख्दा, तपाईँलाई यस्तो गाह्रो भएको देख्दा कतिको माया केयर गर्नुहुन्छ नि बहिनीले?
म बिरामी भने मम्मी नहुने बेला पानीहरू ल्याइदिने अनि खानाहरू ल्याइदिने गर्छ।
पानीहरू ल्याइदिने गर्छन्,
बहिनीले गर्छ है।
साह्रो राम्रो।
आगो फुकेर भात तताउने गर्छ।
खाना चाहिँ के खान मन लाग्छ नि तपाईँलाई धेरै चाहिँ?
मासु।
मासु मनपर्छ? ए डाक्टरले मासु खानुहुन्छ नि भन्नुभएको छ?
हुन्छ।
ए मासु भात मिठो लाग्छ है। खुवाइदिनु पर्छ कि आफै खान सक्नुहुन्छ?
आफै खान सक्छ।
आफै खान सक्नुहुन्छ?
सक्छ।
बहिनीको त माया लाग्छ है धेरै लाग्छ।
लाग्छ।
के हो नि बहिनीको नाम चाहिँ?
अनुष्का।
अनुष्का हो। कतिमा पढ्छिन् बहिनी?
बहिनी दुईमा।
दुईमा। तपाईँ त पढ्न नि एकदमै ट्यालेन्ट हुनुहुन्थ्यो अरे है स्कुल हुँदा,
खै।
हो?
खोइ
बहिनी स्कुल गएको देख्दा जाउँ जाउँ हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ है। कहिले होला त स्कुल जाने दिन? अब
के थाहा
छिटै आउला है। हो।
होला।
तपाईँ कति क्लास पढ्नुहुन्थ्यो अरे?
फो।
फोरमा है। ए अनि तल खुट्टासम्मै हो तपाईँको त्यस्तो सबै हो? खुट्टामा जिउभरि जताततै हो?
चिलाउँछ है धेरै।
धेरै चिलाउँछ हो?
नुहाएन भने चाहिँ धेरै चिलाउँछ, नुहायो भने चाहिँ धेरै चिलाउँदैन।
दिनकै नुहाउनु पर्ने?
के तातो पानीले? ए
त्यो छाला नै पुरै उकिरहेछ है उसको।
राति चाहिँ कसरी सुत्छौ? निन्द्रा लाग्छ?
लाग्छ,
लाग्छ है। दुख्छ कि दुख्दैन?
दुख्छ। औषधि लाएन भने त हिँड्न गाह्रो हुन्छ, औषधि लगायो भने चाहिँ हिँड्न गाह्रो हुँदैन।
कहिले अत्याधिक धेरै दुखेर रोएको छ कि छैन तिमी?
छ।
रोएको छ? कहिले रोएको थियौ
कति धेरै।
है?
अनि त्यसपछि कसले शान्त गर्नुहुन्छ? मम्मीले कतिको सहयोग गर्नुहुन्छ तपाईँलाई यो अवस्थामा आउँदै गर्दाखेरि?